ए तारा बोटे बाटैमा लोटे टोपी खस्यो टिपिदेऊ चौकोटे। मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका हो घर। अनि त्यति बेला तारा बोटे भन्ने विष्णु माझी को बाबा चाहिँ तारा बोटे हो, सबैले तारा बोटे भनेर चिन्थे के त्यो विष्णु माझीको बाबालाई। उहाँले गाउनुभएको गीत हो यो चाहिँ। र अहिले मैले त्यति बेलाको सम्झना आउँछ, गाउँतिर हाम्रो स्याङ्जा पाल्पातिर बज्ने भएका यही नै हो।
तपाईँको जस्तै विष्णु माझी तपाईँको घर चाहिँ कति टाढा?
धेरै टाढा छैन, नजिक नजिकै हो। हामी सानो हुँदाखेरि हामी सँगै हिँड्थ्यौँ कार्यक्रममा चाहिँ।
विष्णु माझीको कुरा गर्दै
अहिले उहाँ चाहिँ धेरै पारिश्रमिक लिइसक्नु भएको छ, धेरै संसार प्रसिद्ध भइसक्नु भएको छ है। आफू चाहिँ नेपालमै सीमित छु। धेरै संसार त नभनौँ, मेरो इच्छा चाहिँ एसियाभरि चाहिँ यसो अलिकता परिचित हुने मेरो लक्षण देखिरहेको छु। यसलाई मैले निरन्तरता दिनेछु र हुन्छु पनि जस्तो लाग्छ मलाई।
जुन विष्णु माझीका कुरा गर्दै गर्दाखेरि चाहिँ होइन, जुन विष्णु माझी चाहिँ अहिलेसम्म बाहिर नदेखिएको होइन, धेरै दर्शकहरूले देख्न चाहिरहेको कुरो पनि हो। उहाँ चाहिँ स्टुडियोमा जाँदाखेरि चाहिँ जस्तै मुख छोपेर अनि चाहिँ पर्दा लगाएर, झ्यालको पर्दा लगाएर चाहिँ गीत गाउने होइन, तपाईँ खास रियलीमा चाहिँ विष्णु माझीलाई देख्नु भएको छ कि नै?
अवश्य पनि हामी सानैदेखि गीत गाउँदै नाच्दै के अरे मेला महोत्सवमा दोहोरी प्रतियोगितामा नि सँगै हिँडेको हो। अनि बिहामा पनि रतौलीमा पनि हामी गाएर रातभरि छर्लङ्गै बनाएको पनि छ। त्यति बेला रेकर्ड थिएन, त्यति बेला मोबाइल थिएन है, क्यामेरा त थियो, अब ब्याट्रीवाला क्यामेरा रिलवाला क्यामेरा थियो त्यो जमानामा। फोटो खिच्न अब त्यति उपलब्धता भएन, नभए अहिले यो त्यति बेलाको फोटो भएदेखि अहिले कति भाइरल हुँदो झन् होइन। ठिकै छ। अब त्यति बेला त्यसरी हिँडिन्थ्यो, अहिले उहाँ आएर यसरी आउनुभयो। गुमनाम हुनुको विषयमा चाहिँ उहाँको पनि आफ्नै उद्देश्य लक्ष्य होलान्, उहाँका पनि मनसाय होलान्, भावना होलान् होइन। कोसँग बोलेर के हुने रहेछ र जस्तो पनि लाउँछ। ठिकै छ, उहाँ च्याप्प मुख बाँध्नुहुन्छ, हिँड्नुहुन्छ, कोरोनाले पनि छुन्न, कुनै भाइरसले पनि छुने कुरा भएन, काठमाडौँको धुलो धुवाले पनि बचियो। पहिल्यैदेखि नै यसरी च्याप्प बाँधेर हिँड्नुहुन्थ्यो। किन होला बाँध्ने भनेको अब चिनेपछि बोल्नै पर्यो, बोल्दाखेरि घाँटी सुक्यो, टाइम लस भयो। एक त धेरै कुरा छन् नि त, अब स्टुडियो हिँडिरहन पर्ने मान्छे यसो बाटो आएपछि ए विष्णु विष्णु पर्ख त भनेर अब फेरि बोल्न परिहाल्यो, हेर्नुहोस् होइन। अब त्यसो भन्दा च्याप्प बाँधेर हिँड्यो, अब ट्याक्क आफ्नै तरिकाले छँदैछ। उहाँलाई पनि जे होस्, जे हुनुहुन्छ राम्रै हुनुहुन्छ र जय जय होस् यही कामना गर्दछु। मेरो मात्रै नभएर दुनियाँको लोकदोहोरी मन पराउने सबैको फ्यान हुनुहुन्छ विष्णुजी, उहाँलाई धेरै धेरै शुभकामना छ, अझै अगाडि जानुहोला। त्यही हो, अलिकता रेट नबढाइदिए हुन्थ्यो, हामीले पनि गीत गर्न मन थियो उहाँसँग, गीत गर्दाखेरि यसो उहाँको स्वरमा गर्न पाएदेखि हामीलाई पनि अलिकता राहत हुन्थ्यो कि जस्तो हो। तर पनि गर्नेले गरिरहेकै छन्, अब खेती गर्नेले गरिरहन् के अरे, हामी चाहिँ अब यस्तै छ। हाम्रो पनि खेती त त्यही हो, तर पनि हाम्रो अलि टाँकिलो भागमा भएछ, उहाँको अलि मलिलो ठाउँमा भएछ, त्यही हो।
ठिक छ। जुन पछिल्लो समय विष्णु माझीसँग कहिले भेट भयो हजुरको?
मेरो यहाँ काठमाडौँ आइसकेपछि काठमाडौँ डिजिटलमा उहाँ र मेरै गीत थियो, फेवा तालैमा धेरै नभुलौँ माया जालैमा भन्ने थियो। त्यसपछि लाउमाया आँटेर लाली जोबान गइसक्यो ढल्केर जाउँ डाँडै काटेर भन्ने गीतमा उहाँले मेरो गीतमा नि स्वर दिनुभएको छ। त्यति बेलै भेट भएको थियो।
कति वर्ष भयो?
धेरै भइसक्यो, 10-12 वर्ष भइसक्यो छैन त्यसपछि।
12 वर्षपछि भेट्नु भएको छैन। जुन तपाईँको आफ्नै घर नजिकै छ, गाउँले इष्टमित्र होइन, जुन उहाँकै आफूले चाहेको कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ, यस विषयमा हामी खास बोल्न चाहिँ नपर्नु पर्ने हो।
हजुर,
तर चाहिँ धेरै दर्शकहरूले चाहिँ
जे हुनुहुन्छ राम्रो हुनुहोस्, जाति हुनुहोस्, अजम्बरी हुनुहोस्, त्यही कामना गर्ने हो।
त्यही त, दर्शकहरूले चाहिँ धेरै पछिल्लो समयमा चाहिँ विष्णु माझी भनेपछि धेरै रुचाएको स्वर पनि हो होइन, उहाँको रेट जतिसुकै भए पनि होइन, दर्शकहरूको चाहिँ एकदमै उहाँको आवाजमा उहाँको स्वरमा चाहिँ एकदमै नजिक भएको हुँदाखेरि धेरै दर्शकहरूको चाहना पनि छ कि कतै विष्णु माझीलाई चाहिँ स्टेज प्रोग्राममा देख्न पाए हुन्थ्यो। तपाईँलाई लाग्छ विष्णु माझी स्टेज प्रोग्राममा आउनुहुन्छ भन्ने?
अब त खै उहाँको विचार हो, अब आउनुहुन्न होला। पहिला जे जति हिँड्नुभयो हिँड्नुभयो, अब चाहिँ स्टुडियोमै व्यस्त हुनुहुन्छ। अब स्टुडियोमै एउटा गीत गाए बापत 2 लाख पाइहाल्यो च्याप्पै। अब महोत्सवमा गयो कति पाउने हो र? अहिलेको यस्तो उसमा आयोजकले 20,000 40,000 50,000 पनि दिन सक्ला या नसक्ला होइन। त्यसको विषयमा भन्दा अब स्टुडियोमै हिँडेको राम्रो छ उहाँलाई। ठिकै छ।
पक्कै पनि ठिक छ। जुन पछिल्लो समयमा चाहिँ अब यो कुरातिर धेरै नजाऊँ होइन, अब नयाँ प्रसङ्गतिर जाऊँ। जुन पछिल्लो समयमा चाहिँ तपाईँको नयाँ गीत चाहिँ कुन गीत आएको छ अहिले?
नयाँ चाहिँ मेरो त्यही युट्युब च्यानल मार्फतहरू मैले अन्य युट्युब मार्फत लाइभ दोहोरी गरिरहेको छु। लाइभ दोहोरीमा गए पनि मैले पारिश्रमिक लिने गरेको छु होइन।
कति खास पारिश्रमिक चाहिँ कति दिनु गर्नुभयो?
अब मसँगै हिँडेको विष्णु माझीको 2 लाख भयो भनेदेखि त मेरो त्यत्रो त नहोला, यसो 2-4-5 हजारसम्म छ मेरो, धेरै छैन।
जुन चाहिँ
त्यो लाइभ दोहोरी गाउन पनि त त्यसलाई भावना मिलाएर त्यसको शब्द चयन गरेर गाउन कति दिमाग खियाएर गाउन सक्नुपर्छ।
अर्काको शब्द गाउन आफै मिलाएर गाउन धेरै गाह्रो
त्यही त नि, अर्काको शब्द गाउन, अर्काले लेखेको हेरेर च्याट्ट मिलाएर गाउन र आफ्नै स्वर र आफ्नै भङ्गित आफ्नै के अरे दिमाग खियाएर शब्द चयन गरेर गाउन त गाह्रो छ।
गाह्रो छ पक्कै पनि
त्यसलाई पनि त पारिश्रमिक त चाहियो नि त भन्ने कुराले मैले अहिले गरेका युट्युब च्यानल मार्फत विभिन्न आछन् नि के अरे लोकदोहोरी गीतहरू, त्यसलाई पनि मैले पारिश्रमिक लिने गरेको छु र भाइ बहिनीहरूलाई पनि ल्यायो है, त्यहाँ फेरि नगाइदिया। उहाँ युट्युब च्यानललाई गीत आइदिएर तिनीहरूले भ्युवर्स गरेका छन्, सब्सक्राइब बढाछन्, कति पैसा कमाछन्, हामी हेरेको हेरे गिदा गिदाई गर्ने हो र भन्छु। र अहिले चाहिँ नयाँ नयाँ भाइ बहिनीहरूले लिने गरेका छन् र दिने पनि गर्नुभएको छ। जस्तै इन्द्रेणीले पनि हामीलाई दिनुहुन्छ, इन्द्रेणी मार्फत हाम्रो कृष्ण कँडेलले पनि हामीलाई अति नै माया गर्नुहुन्छ, त्यस मार्फत पनि म चिनिएर लिम्ला भनेर गएको त होइन, तर पनि त्यहाँबाट एकदमै म चिनिने अवसर पाएँ र अन्य कलाकार भाइ बहिनीहरू पनि चिनिने भएको छ। लगायतका अन्य युट्युब च्यानल मार्फत पनि चिनिराखेकै छु र आउने छु। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको आशीर्वादले गर्दा यसरी नै गाइराख्न पाऊँ। यहाँको आशीर्वादले मेरो मुखामा, मेरो शरीरमा सरस्वती प्रवेश गरिरहेको छ र त्यो निरन्तर गरिरहँ।
निरन्तर पसिरहन प्रवेश गरिरहनु
अब यत्रो वर्ष भइसक्यो, निरन्तरता दिइरहेको छु। अब सफल असफल भन्ने पनि अब निरन्तरता नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। जे कुरामा तपाईँको भित्री आत्माले चाहेको छ त्यसलाई नै सकारात्मक तरिकाले निरन्तरता दिनुहोला भन्छु जेमा पनि, र अध्ययन गरेर आउनुहोला। यो अब आउने नयाँ भाइ बहिनीहरू हुनुहुन्छ नि, दोहोरी को एकदमै क्रेजी त बन्न खोज्नुहुन्छ, इच्छा रहर त गर्नुहुन्छ, रङ्ग त गर्नुहुन्छ, अलि ढङ्ग पुऱ्याउनुहुन्न। रङ्ग हुने मान्छेले ढङ्ग नि पुऱ्याएर आउनुहोला भन्छु है मैले।
पक्कै पनि एकदम पुरानो सर्जक भनेर भन्नुपर्छ होइन। विशेष गरी जुन तपाईँले चाहिँ यी गीत गर्दै गर्दाखेरि अझै तपाईँको त्यो बोलीमा चाहिँ एकदम प्रभावित हुनुहुन्छ कि धेरै दर्शकहरू,
हो, म यहाँ काठमाडौँ आइसकेपछि पनि मेरो गाउँले पहिचान चाहिँ अझै मेटिसकेको छैन र मेट्न पनि चाहन्न। अरूले काठमाडौँ आएको 2 महिना नहुँदै के छ बुढो सन्चै हुनुहुन्छ गर्छन्, मलाई त्यस्तो कदापि भएन।
त्यही विषयलाई चाहिँ तपाईँले भनिदिनु नि, मैले यसरी भन्छु भनेर, जुन तपाईँले बोल्दै गरेका थिए दर्शकहरूले मन पराएको तपाईँको आवाज
मलाई चाहिँ मेरो बोल्ने शैली गाउँले पाराकै छ। पानी मिठो ढुङ्गे धाराको, चाहे पोखरा जाम चाहे काठमाडौँ जाम, मेरो बोली गाउँले पाराको यस्तै छ है। तर कहिले पनि मैले यस्तो बजारमा आएर बजारे स्टाइल गर्ने कहिले पनि गरेन। म जहाँ छु, जुन अवस्थामा थिएँ त्यही झल्को लाग्छ मलाई, गाउँकै झल्को लाग्छ। हाम्रो नेपाल सहरी विकास कहाँ छ र है, हाम्रो नेपाल गाउँै गाउँले भरिएको देश हो। त्यसैले आफ्नो पहिचान, आफ्नो धरातल चाहिँ बिर्सनु हुँदैन कसैले पनि।
पक्कै पनि जुन सानो बालापनकै बेलादेखि अहिलेसम्म चाहिँ होइन गीत सङ्गीतलाई धेरै माया गर्नुभएको छ। बिहे चाहिँ कति वर्षमा गर्नुभएको थियो?
मेरो बिहे चाहिँ 27 वर्षमा भयो।
27 वर्षमा बिहा भएको थियो होइन, लभ म्यारेज नै होला पक्कै पनि होइन।
हजुर हजुर, लभ म्यारिज भन्दा नि 2-4 दिनको देखभेट थियो, अब देखेपछि माया बस्यो, बिहामा परिणत भयो।
त्यति बेलाको एकचोटि चाहिँ जुन त्यो माया प्रेम गर्दै गर्दाखेरिको अवस्थालाई सम्झिँदाखेरि चाहिँ होइन, जुन तपाईँको त्यो आवाजबाट चाहिँ दर्शकहरू सुन्न चाहेको है, पक्कै पनि दर्शकहरूले यो आवाज तपाईँको सुन्न चाहिरहेको आवाज हो। तपाईँले जुन माया प्रेम गर्दै गर्दाखेरि प्रेमिकालाई चाहिँ सबैभन्दा एउटा मिठो स्वरले बोलाउने के भन्दै बोलाउनुहुन्थ्यो अनि चाहिँ के भन्नुहुन्थ्यो खास त्यस्तो?
मैले बोलाउने ऊ ठिकैकी थिइन्, गोरी पनि थिएनन्। उसलाई मैले बोलाउने चाहिँ एकाली भनेर बोलाउँथेँ। अनि हाम्रो मगर भाषामा चाहिँ कान्छीलाई मार्च भन्ने छ, कान्छा कान्छीलाई, अनि त्यसैले मैले उसलाई मार्च भनेर बोलाउँछु। मायाले नै हो, आफ्नो भाषा हुन्छ। अब मार्च भनेर बोलाउँछु मैले चाहिँ।
पक्कै पनि जुन तपाईँले चाहिँ यतिखेर तपाईँको म्याडमले पनि हेर्दै हुनुहुन्छ होला होइन, यतिखेर जुन तपाईँकै जस्ताको तस्तै तपाईँको त्यो नेचुरल आवाजबाट चाहिँ जुन तपाईँले त्यो मार्चा भनेर भन्नुहुन्छ नि होइन, मार्चा भनेर भन्नुहुन्छ नि होइन, त्यही आवाजबाट चाहिँ म ठिकठाक छु होइन, म चाहिँ होइन ठिकठाक छु, मेरो चिन्ता गर्नु पर्दैन होइन, यस्तै केही सन्देश दिनुहोस् न जुन तपाईँको आवाजलाई सुन्न चाहेको भएर।
यति बेला हेर्दैछौ होला मेरो मार्चले, जहाँ रहे पनि मैले माया मारेको छैन। जे होस्, म टाढा भए पनि, दूरीले टाढा भए पनि माया गाढा नै छ। अहिले उहाँ गाउँमै हुनुहुन्छ है मेरो मार्च।
म काठमाडौँ छु। सँगै राखौँला भन्ने मेरो मनमा त छ, तर पनि परिस्थिति, समय, बाध्यताले यस्तै यस्तै परिरहेको अवस्था छ। सँगै आफ्नो घर परिवार, आफ्नो इष्टमित्रसँग सँगै बस्न त कसलाई रहर हुँदैन र है। एउटा परिस्थितिले गर्दाखेरि टाढा टाढा हुन परेको छ। मैले सोचिरहेको छु काठमाडौँमै सँगै परिवारसँगै बिताउन पाएदेखि अझ कति रमाइलो हुन्थ्यो होला जिन्दगी जस्तो लाग्छ।